हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। बजारमा आज निकै भोलाटाइल भएको छ, निकै स्विङ हाई त्यसै गरी लो हुँदै बजारमा दसैँमा पिङ खेले झैँ बजारले आज पिङ खेलेको छ। एकैचोटि घट्ने त्यसै गरी एकैचोटि बढ्ने त्यो भएको छ र धेरै नै भोलाटाइल रहेको छ। र आज यहाँहरूले बजार निकै हेर्नु भएको छ भने निकै नै आज थ्रिलिङ, निकै एक्साइटिङ रहेको छ। र अब समग्र सेक्टरहरूको अवस्था के कस्तो भइरहेको छ, त्यसै गरी आगामी बजारको यात्रा के कस्तो हुन सकिन्छ, त्यसै गरी के कस्तो स्ट्र्याटेजीहरू बनाउँदाखेरि उचित हुन सकिन्छ र यहाँहरूले टिकटक त्यसै गरी युट्युबतिर सोध्नु भएको स्टकको एनालाइसिस लिएर सम्पूर्ण यो भिडियोमा यहाँहरूलाई म सेयर गर्नेछु। र यहाँहरूले एउटा डिस्क्लेमर हेर्नुहोला। र नेप्सेको वेबसाइटमा थोरै समस्या चाहिँ देख्न सक्छौँ, किन भन्दाखेरि अघिको क्लोजिङतिर हेर्छौँ भने 2976तिर क्लोजिङ गरेको छ र दुईटा चार्टिङ सफ्टवेयरलाई कम्पेयर गर्छौँ भने नेप्से अल्फामा चाहिँ 2975-76 छ भने यता एसएस प्रोमा चाहिँ अब सायद एभरेज भएर 2962 नै छ, त्यसै गरी यहाँ पनि 2962 नै छ। भनेपछि निकै नै यस्तो लापरवाही भएको चाहिँ हामीले देख्न सक्छौँ होइन। हुन त अब लास्ट 15 मिनटमा वेटेड एभरेज भए पनि अहिले चाहिँ 3 बजेर 45 मिनट गइसकेको छ, त्यही भए पनि स्टिल यता चाहिँ एउटा एक्युरेट डाटा चाहिँ आएको चाहिँ छैन है त। अब 75 भन्दा माथि गयो भने आज नेप्से पोजिटिभ भएको छ होइन। त्यसै गरी आज अब 62 भन्दा तल गएको छ भने नेगेटिभ आएको छ। हेर्नु है त, धेरै गाह्रो छ र हेरि नै हालौँ। त्यही भए मोटामोटी के कस्तो छ, आज 19 अर्बभन्दा माथिको कारोबार आएको छ। त्यसै गरी आज सर्वाधिक कारोबार भएको शिवम सिमेन्ट, त्यसै गरी एसडिएल दुईटा म्यानुफ्याक्चरिङ सेक्टरको रहेको छ र एनजिपिएल, एलबिबिएल र एचआइडिसिएल पीको प्रमोटर सेयर। त्यसै गरी आज 94वटा कम्पनी बढेको छ, 156वटा केही गिरावट आएको छ र यो रिडिङ चाहिँ अब अलिकति पछि नै सायद यो मिल्नेछ होला। त्यही पनि आज चाहिँ डेभलपमेन्ट सेक्टर हिजोको दिनमा पनि बजार निकै घट्दाखेरि पनि होइन, निकै भोलाटाइल हिजोको दिनमा पनि थियो। अन्तिम सेसनमा हेभी सेलिङहरू आए पनि डेभलपमेन्टका स्टकहरू चाहिँ राम्रो पर्फर्म गरिरहेको हामीले देख्न सक्छौँ र 15वटा नै बढेको छ। र आजको दिनमा एसएडिबिएल, त्यसै गरी आजको दिनमा अझ डेभलपमेन्टमा स्पेसल भनेको चाहिँ जुन अल्ट्रा लो क्यापका डेभलपमेन्टका स्टकहरू थियो, एनएबिबिसी, जिआरडिबिएलको, सिआरबिएल, त्यसै गरी एसएपिडिएलहरू, यी स्टकहरू, त्यसै गरी सिन्धु होइन, यी स्टकहरू चाहिँ आज पोजिटिभ भएको छ। अब बाँकी मिडदेखि हाई क्यापहरू होइन, एलबिबिएलहरू, ती स्टकहरू त मजाले, एमएलबिएलहरू मजाले गइ नै रहेको थियो र आज सबै नै बढेको कारणले अझ डेभलपमेन्ट सेक्टर चाहिँ यसरी माथि गएको छ। र फाइनेन्स पनि अन्तिम समयमा चाहिँ बढेको छ होइन, आज 15वटा नै बढेको छ फाइनेन्समा पनि। र आज 4% भन्दा माथि चाहिँ एमएफआइएल र रिलायन्स फाइनेन्स चाहिँ बढेको छ। र म्यानुफ्याक्चरिङ पनि हिजोको दिनमा पनि राम्रो हुँदै थियो र आज पनि राम्रो भएको नै छ। र यसमा चाहिँ एसडिएल, अब हिजोको दिनमा एसडिएलहरू राम्रो बढेको थियो होइन, हिजोको दिनमा एउटा बाइकलको रूपमा पनि हामीले लिन सकिन्थ्यो। त्यसै गरी बाँकी भनेको घोराई सिमेन्ट, त्यसै गरी सोना र शिवमहरू 3-3 पर्सेन्टको रेन्जमा बढेको छ र युनिलिभर 2 पर्सेन्टको रेन्जमा। र अर्को ट्रेडिङ इन्डेक्स, अब बिबिसीले पनि आज बजारलाई अलिकति भोलाटाइल ल्याउन चाहिँ मद्दत गरेको छ होइन। बिबिसीमा पनि अलिकति टिएमएसहरू चेक गर्छौँ भने चाहिँ बाई रेन्ज चाहिँ निकै अन्तर थियो, त्यो हिसाबले पनि बिबिसी चाहिँ आज क्लोजिङ चाहिँ 3.5 पर्सेन्टमा चाहिँ क्लोज भएको छ। र बाँकी अब खासै त्यस्तो धेरै छैन, 1% भन्दा कमै छ सबै सेक्टरहरू। र अब सिसिसीबाट हेरौँ सेक्टरहरूको अवस्था के कस्तो छ। र आज चाहिँ डेभलपमेन्ट 1 नम्बरमा आएको छ, माइक्रो फाइनेन्सलाई चाहिँ अब दोस्रो या तेस्रो नम्बरमा हामीले राख्न सक्छौँ, किन भन्दाखेरि डेभलपमेन्ट चाहिँ यसरी लगातारै रिट्रेसमेन्टै नआइकन हिजोको दिनमा पनि बढेको कारणले चाहिँ डेभलपमेन्ट मजाले गइ नै रहेको छ। र डेभलपमेन्ट चाहिँ यसरी पहिलाको हाई होइन त्योभन्दा माथि पनि गइसकेको छ डेभलपमेन्ट, भनेपछि नयाँ हाईतिर चाहिँ पुगिरहेको छ भन्ने कुरा हामीले देख्न सक्छौँ डेभलपमेन्टमा। र भोल्युम पनि आजकै दिनमा 3 अर्बभन्दा माथिको चाहिँ भोल्युम आएको छ। त्यसै गरी अदर इन्डेक्स चाहिँ अब हिजोको दिन त्यसै गरी आजको दिनमा चाहिँ थोरै यसरी गिरावट आएको छ होइन। र 3 दिन नै यसमा चाहिँ अलिकति कम कम भएको छ। अब एनआरआइसी 2-3 दिनदेखि अलिकति साइडवेजको रूपमा, त्यसै गरी एचआरएल भएको कारणले अब सेक्टरै पनि यसरी बसिरहेको छ। ठिकै छ, अब ढिलो चाँडो बजारमा राम्रो मोमेन्टम रहन्जेलसम्म सबै स्टकहरू सबै सेक्टरहरूको चाहिँ पालो आउँछ नै। त्यसै गरी माइक्रो फाइनेन्समा पनि यसरी घटेर चाहिँ अब आजको दिनमा चाहिँ 5600को रेन्जमा चाहिँ क्लोज गरेको छ होइन। यो पनि आज यसरी घटेको छ। हिजोको दिनमा पनि यसरी अलिकति धेरै नै सेलिङ आएको छ, अलिकति माथिसम्म पुगेर। त्यो हिसाबले पनि माइक्रो फाइनेन्स चाहिँ अब के छ भन्दाखेरि अब दसैँहरू पनि 1-2 महिना, 2 महिना जस्तो टाइम बाँकी छ होइन। त्यसको लागि पनि अब अलिकति बोनसहरू धमाधम अब आइ नै हाल्छ होइन। त्यो भएको कारणले माइक्रो फाइनेन्सहरूलाई चाहिँ हामीले घटेको बेला चाहिँ एउटा डिभिडेन्ड खाने हिसाबले, लाभांश लिने हिसाबले चाहिँ हामीले जान सक्यो। घटेको बेला आफूसँग भएको माइक्रो फाइनेन्सहरू थप्नको लागि चाहिँ हेर्न सक्यो है त। र नेप्से छ, अब नेप्से अल्फामा चाहिँ 2975मा क्लोज गरेको छ होइन। त्यो हिसाबले चाहिँ अब आजको यो रिडिङ के कतिको छ त्यो चाहिँ अहिले पछि सायद आउनेछ। अहिलेसम्मको लागि चाहिँ दुईटा रिडिङ चाहिँ दिइरहेको हामीले देख्न सक्छौँ। र हाइड्रो पावर पनि हेरौँ। हाइड्रो पावर पनि आज अलिकति तल झरेर होइन, तल झरेर पछि फेरि अलिकति लास्ट आवरतिर चाहिँ माथि बसेको छ। त्यो हिसाबले चाहिँ राम्रै भएको हामीले देख्न सक्छौँ। र म्यानुफ्याक्चरिङ चाहिँ अब डेभलपमेन्ट जस्तो हिजोको दिनमा होइन मजाले टिक्यो, त्यसै गरी आजको दिनमा पनि मजाले टिकेको छ। र म्यानुफ्याक्चरिङमा चाहिँ हिजो र आज, हिजोको दिनमा चाहिँ विशेष गरी शिवम त्यसै गरी एचडिएलले चाहिँ साथ दिएको थियो होइन। र आज चाहिँ सिमेन्टीका सबै स्टकहरूले दिएको थियो र त्यो देख्न सक्छौँ। र टर्नओभर पनि निकै राम्रो आएको छ, 2 अर्बको आएको छ। र 2 अर्बभन्दा पहिला चाहिँ यो आउँदा पनि आउँदैन थियो होइन। पहिला चाहिँ 1 अर्ब आउनलाई नै निकै मुस्किल भएर बसिरहेको थियो। अहिले म्यानुफ्याक्चरिङमा निकै राम्रो भइरहेको हामीले देख्न सक्छौँ। र बाँकी सेक्टरहरूको कुरा गरौँ। अब बाँकी सेक्टरहरूमा नन लाइफ रहेको छ। नन लाइफ यसरी लगातार 4 दिन भयो घटिरहेको छ र इन्भेस्टिङ लगातार 3 दिन घटिरहेछ र फाइनेन्स पनि आजको दिनमा चाहिँ यसरी राम्रो भएको छ, बढेको छ। र लाइफ इन्सुरेन्स पनि यसरी घटि नै रहेको छ, अन्तिम सेसनमा अलिक बढेको छ। र ब्याङ्क पनि अन्तिम सेसनमा अलिकति यसरी माथितिर बढेको छ र होटल पनि अलिकति आजको दिनमा बढेको छ है त। भनेपछि यसरी चाहिँ भइरहेको छ सेक्टरहरू चाहिँ। भनेपछि त्यस्तो धेरै चाहिँ गिरावट चाहिँ आएको चाहिँ छैन, तर बढ्दै गर्दाखेरि चाहिँ खेलाडीहरू, स्मार्ट मनी अथवा अपरेटरहरूले चाहिँ मजाले प्रोफिट बुकिङहरू गर्दै पनि छ र त्यसलाई चाहिँ अब एकदम लोतिर होइन, त्यो भएको कारणले त्यसरी पनि आज चाहिँ निकै भोलाटाइल भएको हामीले देख्न सक्छौँ। र अब हाई भोलाटाइल भन्नाले चाहिँ अब यसमा हेर्छौँ भने चाहिँ हामीले थोरै सानो लोवर टाइम फ्रेमको चार्टहरू चाहिँ हेर्छौँ। र 5 मिनटको हेर्दाखेरि चाहिँ आज अलिकति पहिला 10-15 मिनट जति चाहिँ राम्रो बढ्यो होइन, एकैचोटि बढ्यो, त्यसै गरी एकैचोटि घट्यो, त्यसै गरी थोरै केही भएको छ, त्यसै गरी लगातारै घट्यो र अचानक फेरि बढेको छ। त्यसै गरी यसरी थोरै अझै तल आउला कि जस्तो देखाएर चाहिँ पछि फेरि यसरी माथि गएको छ। भनेपछि यसरी धेरै चाहिँ एग्रेसिभ रूपमा बढ्ने घट्ने चाहिँ आजको दिनमा चाहिँ नेप्सेमा यसरी भएको छ। त्यो भएको कारणले आजको दिनमा निकै बजारले चाहिँ पिङ खेलेको सरह नै भएको छ। हामीले यसरी पनि हेर्न सक्छौँ होइन। अब हिजोकै हाईदेखि चाहिँ आजको लोसम्म गर्छौँ भने 95 अथवा 100 पोइन्टै त्यो रहेको छ। त्यो भनेको बजारमै 3% रहेको छ होइन। त्यो भएको कारणले निकै भोलाटाइल रहेको हामीले देख्न सक्छौँ। र अब नेप्सेको हेरौँ के कस्तो भइरहेछ, एकचोटि फेरि पनि रिफ्रेस गरौँ के कस्तो रिडिङहरू आइरहेको छ होइन। र त्यही नै छ, यता 62 छ भने यता 76 छ भनेपछि अब अलि पछि नै आउँछ होला। र त्यही भए पनि हेरि नै हालौँ। अब डेली बेसिसमा हाम्रो बाई सिग्नलहरू अहिलेको लागि एकदमै इन्ट्याक्टै छ होइन। जुन हाम्रो यो लेभल छ 2856, राउन्ड फिगरमा 50 राख्न सक्छौँ हामी। त्यो लेभल माथि रहेसम्म अझै पनि हाम्रो बाई सिग्नलहरू भ्यालिड हुन्छ र अझै पनि बुलहरूले माथितिर चाहिँ लग्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र डेली बेसिसमा चाहिँ त्यस्तो भनिराख्नुपर्ने खासै केही छैन होइन। र डेली बेसिसमा अहिलेको लागि त्यस्तो डराइहाल्नुपर्ने चाहिँ केही छैन। तर लोवर टाइम फ्रेमहरू आवरली त्यसै गरी 15 मिनटको टाइम फ्रेमहरू चाहिँ अलिकति कमजोर भएको चाहिँ हामीले देख्न सक्छौँ होइन। आजको दिनमा अब आवरली बेसिसमा चाहिँ यसरी पहिलो आवरमा नै जुन एउटा बाई सिग्नललाई चाहिँ एउटा स्टप लस गरेको छ, त्यो भएको कारणले पनि अहिले चाहिँ यसरी गिरावटहरू आएको होइन। योभन्दा तलतिर पनि यतातिर थोरै यसरी आएर चाहिँ पछि इमिडिएट बजार बढ्नुपर्छ भन्ने कुरा होइन। र पछि नभन्दै बजारले चाहिँ साथ पनि दियो, इमिडिएट बढ्यो, नभए चाहिँ यही ठाउँबाट चाहिँ बजारले एउटा अलिकति तलतिरको अझै करेक्सनहरू आउने त्यो चान्स हुन्थ्यो। र पछि चाहिँ यसमा चाहिँ मजाले माथि गएको हामीले देख्न सक्छौँ। र यता तलबाट चाहिँ एउटा बाई सिग्नलहरू मजाले दिँदै दिँदै चाहिँ आजको दिनमा चाहिँ आवरली बेसिसमा चाहिँ यसरी चाहिँ स्टप लस भएको छ। त्यसै गरी 15 मिनटको टाइम फ्रेममा चाहिँ अब हिजो नै दिइसकेको छ होइन। 15 मिनटको टाइम फ्रेममा चाहिँ अब हिजो नै दिएको छ। त्यो भएको कारणले हिजो यसरी माथितिर पनि एउटा बेच्ने अवसर चाहिँ बजारले दिइरहेको हुन्थ्यो होइन। र अलिकति प्रोफिट बुकिङहरू त्यसै गरी कहाँ बेच्ने भन्ने कुरा जस्तो यहाँहरूले गरिराख्नुहुन्थ्यो। र यसरी चाहिँ 15 मिनटको टाइम फ्रेममा त्रिनेत्रको यदि स्टप लसहरू भयो भने चाहिँ हामीले माथितिर नै एउटा एक्जिटको लागि पनि हेर्न सकिन्छ। किन भन्दाखेरि 15 मिनटमा पनि मजाले बाई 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 मजाले आइ नै रहेको थियो होइन। र अहिले चाहिँ यतातिर यसरी थोरै गिरावट आएको कारणले माथितिर बेच्ने अवसर पाइन्थ्यो। त्यसै गरी यसरी झरेको बेला यहाँलाई हिजोको भिडियोमा पनि मैले के सेयर गरेको छु भन्दाखेरि यसरी माथि चाहिँ एउटा बेच्ने अवसर चाहिँ बजारले दिइसकेपछि हैन, विशेष गरी प्रोफिट बुकिङ, त्यसै गरी धेरै अब स्टकहरू आफ्नो पोर्टफोलियोहरू मिलाउनु पर्यो भने हैन, त्यसको लागि पनि एउटा अवसर चाहिँ हामीले बढ्दै गर्दा चाहिँ गर्नुपर्ने हुन्छ। अब यसरी एकैचोटि घट्दाखेरि त अब कुन बेच्ने हैन, किन्ने कि बेच्ने भन्ने दोधार हुन्छ। त्यो भएको कारणले चाहिँ अब घटेको बेला चाहिँ हामीले किन्नतर्फ नै हेर्नुपर्छ। अब किन्न पनि कस्तो किन्ने त हैन। अब हिजो यहाँहरूलाई मैले दुई तिनवटा अप्सनहरू भनेको थिएँ। एउटा पहिलो अप्सन भनेको राम्रो पर्फर्म गरिरहेको स्टकहरू कतिको घट्छ त अथवा त्यो घट्दाखेरि हैन त्यो थप्नको लागि हामीले हेर्नु पर्यो। र अर्को भनेको चाहिँ अब आफूसँग भएको स्टकहरू हिजोको दिनमा चाहिँ अब धेरै स्टकहरू माइनस 3-4% हानेको थियो हैन, र आज पनि माइनस 3-4% चाहिँ हान्यो भने चाहिँ फेरि थप्ने भन्ने कुरा हैन। तर आजको दिनमा चाहिँ त्यो आएन, हुन त बजार घटे पनि हैन, पछि फेरि एकैचोटि बढेको छ। र त्यो भएको कारणले अब के छ भन्दाखेरि 15 मिनटको टाइम फ्रेममा चाहिँ भोलिको दिनमा विशेष गरी इमिडिएटै बजार चाहिँ अब बढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब हाम्रो यता चाहिँ त्रिनेत्रबाट तिनवटा एङ्गलहरू हैन, तिनवटा एनालाइसिसहरू जोड्दाखेरि चाहिँ अब बजार चाहिँ इमिडिएट बढ्न सकेन भने चाहिँ केही करेक्सनहरू चाहिँ अझै पनि आउन सक्छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ हैन। र यसलाई चाहिँ अब हेर्छौँ भने बढ्दाखेरि चाहिँ अब जस्तै कि रिभर्सल प्याटर्नहरू त्यो एउटा पोसिबिलिटी चाहिँ रहन्छ हैन। जस्तै कि अब अहिलेको लागि चाहिँ सप्लाई जोन इमिडिएट भनेको चाहिँ बजारमा चाहिँ 2990 को राख्न सक्यौँ। यो लेभल माथि चाहिँ भोलि सस्टेन गर्नु नै पर्ने हुन्छ हैन। र अर्को भनेको चाहिँ यता माथितिरको पहिलाको हाईभन्दा माथि चाहिँ जानुपर्ने हुन्छ, यो भनेको 3000 भन्दा माथि है त। र अब आवरली बेसिसमा बाई आउनु पर्यो, आउनको लागि चाहिँ यो हिजोको हाईभन्दा माथि जानुपर्ने हुन्छ हैन। माथि गयो भने बाई सिग्नलहरू आउँछ। र के छ भन्दाखेरि बजार यस्तो भइरहँदाखेरि पनि अब पर्फर्मिङ स्टकहरू मजाले पर्फर्म गरि नै राख्छ हैन। र अहिले एकदमै माहौल एकदमै राम्रो भइरहेको छ हैन। त्यो भएको कारणले पनि स्टकहरू चलि नै राख्छ। अब हामीले चाहिँ अब इन्डेक्स पनि हेर्दै गर्छौँ, तर राम्रो पर्फर्म गरिरहेको स्टकहरूतर्फ चाहिँ अझ बढी चाहिँ फोकस गर्छौँ। इन्डेक्सलाई लिएर चाहिँ धेरै बायस चाहिँ हुनु भएन हैन। इन्डेक्सलाई चाहिँ एउटा हामीले चाहिँ सेन्टिमेन्ट अथवा एउटा केही एउटा रिडिङको रूपमा चाहिँ हामीले लिन सक्यौँ र अलिकति माथितिर बेच्ने, त्यसै गरी अब कुन ठाउँबाट चाहिँ अब रिभर्सलहरू आउन सकेला त भन्ने एउटा चाहिँ त्यसरी लिन सक्यो। बाँकी चाहिँ हामीले आफ्नो स्टकहरूको पर्फर्मेन्स के कस्तो भइरहेछ, किन भन्दाखेरि सबै स्टकको अब नेप्से जस्तो नै चार्ट रहँदैन हैन। अब अघि सेक्टरहरू नै यहाँहरूलाई मैले देखाउँदाखेरि सबै धेरै सेक्टरहरूको चाहिँ अब कसैको कस्तो भइरहेछ, नन लाइफ इन्सुरेन्स 4 दिनदेखि घटिरहेछ, डेभलपमेन्ट लगातार बढिरहेको छ हैन, त्यस्तो हुन्छ। त्यो भएको कारणले आफ्नो पोर्टफोलियोमा कस्तो स्टक छ त, कुन सेक्टरको स्टक छ, त्यो अनुसार चाहिँ जानुपर्ने हुन्छ है त। र अब नेप्सेको अब स्ट्र्याटेजी भनेको चाहिँ हामीले के गर्न सक्यो भन्दाखेरि जुन अघि यहाँहरूलाई मैले दुईटा लेभलहरू सेयर गरेँ हैन, त्यो लेभलहरू माथि चाहिँ जानुपर्ने हुन्छ। एउटा भनेको चाहिँ 2990 हैन, त्यो लेभलभन्दा माथि चाहिँ भोलि इमिडिएट सस्टेन गर्नुपर्ने हुन्छ। यदि भोलि पहिलो 1-2 आवरमा नै यदि बजार चाहिँ माथि सस्टेन हुन सकेन र आजको जुन यो लो रहेको छ हैन 2919 भन्दा यदि तल आउँछ भने फेरि पनि अलिकति हामीले क्यास म्यानेजमेन्ट अथवा अलिकति प्रोफिट बुकिङ, त्यसै गरी स्टकहरूमा चाहिँ ट्रेलिङ स्टप लसहरू त्यसरी चाहिँ जानुपर्ने हुन्छ है त। त्यो चाहिँ अब विशेष गरी अन्डर पर्फर्मिङ स्टकहरूको लागि। र राम्रो अब प्राय सबै स्टकहरू चाहिँ राम्रो बढिसकेको छ हैन, त्यो भएको कारणले त्यसरी चाहिँ अब प्रोफिटहरू पनि जोगाउँदै हामीले चाहिँ जानुपर्ने चाहिँ हुन्छ है त। र यसरी घट्दाखेरि चाहिँ अब फेरि किन्नको लागि त्यसरी खोज्ने हैन, घटेको बेला किन्नको लागि हेर्ने, त्यसै गरी बढ्दाखेरि चाहिँ अब बजारमा अब यो लो टाइम फ्रेमहरू पनि मजाले राम्रै हुँदैछ भने होल्ड गर्ने, नभए चाहिँ यसरी अलिकति स्टप लसहरू भयो भने अलिकति केही समय चाहिँ हामी वेट एन्ड वाच गर्ने, बजारले यो लेभलहरूलाई क्लियर आउट गरोस् हैन, 2990, त्यसै गरी अर्को भनेको 3000 भन्दा माथि त्यो लेभल माथि सस्टेन गर्यो भने फेरि पनि हामी चाहिँ एग्रेसिभ रूपमा हैन आफूसँग भएको स्टकहरूलाई चाहिँ थप्नको लागि अथवा अझै ब्रेकआउट बाईहरू, कन्टिन्युएसन प्याटर्नहरू भएको स्टकहरू चाहिँ राम्रो भोल्युम आएको लागि फेरि हामी चाहिँ थप्नको लागि हेर्न सक्छौँ है त। र अब यहाँहरूले टिकटक त्यसै गरी युट्युबतिर अब बजार घटेको कारणले यहाँहरूले टिकटकतिर चाहिँ खासै स्टकहरू सोध्नु भएको छैन। अब युट्युबतिर हेरौँ के के सोध्नु भएको छ हैन। युट्युबतिर चाहिँ अब यहाँहरूले सोध्नु भएको छ पहिलो नम्बरमा चाहिँ अब सिबिबिएल र जेबिएलबीको सेल टार्गेट भन्नुभएको छ। सिबिबिएल दुइटै अब माइक्रो फाइनेन्समा रहेको छ हैन। अब माइक्रो फाइनेन्स पछिल्लो समय राम्रो गएको छ र आजबाट चाहिँ अलिकति माइक्रो फाइनेन्सलाई चाहिँ डेभलपमेन्टले उछिनिसकेको छ है त। र सिबिबिएलको हेरि नै हालौँ। अब सिबिबिएल ठिकै छ हैन, सिबिबिएल अब माइक्रो फाइनेन्समा राम्रै स्टक रहेको छ। र अहिले चाहिँ अब पहिलाको हाई हैन, पहिलाको हाई यसमा अझै पनि हायर टाइम फ्रेममा हामी हेर्छौँ। अब एडजस्टेड चार्टमा चाहिँ के छ भन्दाखेरि पहिलाको हाई नजिक पुगेको कारणले पनि यसमा चाहिँ यसरी सेलिङहरू, प्रोफिट बुकिङहरू आएको हामीले देख्न सक्छौँ।
र अब यसमा अलिकति के छ भन्दाखेरि कन्टिन्युएसन प्याटर्न चाहिँ अलिकति यसमा तल आएको छ हैन। अब आजको दिनमा चाहिँ यदि 1140-50 भन्दा माथि टिकेको भए चाहिँ अझ यो माथि कन्टिन्युएसन जान्थ्यो हैन। र आज चाहिँ यसरी अलिकति तल आएको कारणले चाहिँ यसमा अझै पनि अलिकति लो लेभलतिर हामीलाई एउटा किन्नको लागि एउटा अवसर दिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। र अब त्यो किन्नको लागि चाहिँ हामीले लेभलहरू यसो हामीले के लाउँछौँ भने चाहिँ 1040 को लेभलतिर चाहिँ एउटा फेरि पनि त्यो लेभलबाट एउटा रिकभरीहरू हैन बढ्नको लागि त्यो ठाउँबाट हामीले देख्न सक्छौँ। र अब डिभिडेन्डको लागि हो भने सिबिबिएलहरूले पनि राम्रो दिइरहेको हुन्छ हैन, त्यो पनि हेर्न सकियो है त। र जेबिएलबी सोध्नु भएको छ, जीवन विकास। जेबिएलबी यसरी राम्रो गएर चाहिँ अब कन्टिन्यू माथि जान सकिरहेको चाहिँ छैन हैन। अब यसमा चाहिँ 1580सम्म चाहिँ पुगेको छ र पहिलाको हाई भनेको त अब निकै माथितिर रहेको छ हैन जेबिएलबी चाहिँ। त्यो भएको कारणले अब बढ्ने पोटेन्सियल त अझै पनि छ हैन, तर माइक्रो फाइनेन्सहरू फेरि अलिकति केही समय चाहिँ धेरै चाहिँ 2-3 दिनदेखि अलिकति हैन यसरी एग्रेसिभ बढ्न सकिरहेको छैन। अब लिमिटेड स्टकहरू जस्तो कि समता हैन, गएको अब हप्ताहरूतिर वाचलिस्ट यहाँहरूलाई दिएको थिएँ हैन, त्यो चाहिँ अब राम्रो गइरहेछ। अब जेबिएलबी चाहिँ अब ठिकै छ, यसरी 4 दिन लगातार घटि नै रहेको छ हैन। अब यसमा चाहिँ अलिकति ट्रेलिङ स्टप लसहरू यदि यहाँहरू खोज्नुहुन्छ भने चाहिँ यसमा चाहिँ 1450 भन्दा तल जाँदाखेरि चाहिँ अलिकति ट्रेलिङ स्टप लसहरू राख्न सकियो र अलिकति प्रोफिट बुक गर्ने हैन, अब बढेकै बेला पनि एउटा गर्न सकियो। र अर्को अब नयाँ बाइकको लागि हेर्छौँ भने यसमा चाहिँ 1550 भन्दा माथि चाहिँ अलिकति राम्रो भोल्युमसहित आयो भने हामीले गर्न सक्यो। र माइक्रो फाइनेन्स चाहिँ अब घटेकै बेला चाहिँ थोरै थोरै किता हामीले थप्नको लागि चाहिँ हेर्न सक्यो हैन, किन भन्दाखेरि धेरै किता पाउन पनि गाह्रो छ। अब आजकै दिनमा 21,000 किता मात्र कारोबार भएको छ। र जिएलएच भन्नुभएको छ, 296मा किन्नु भएको भन्ने कुरा। जिएलएच अब हाइड्रो पावरमा रहेको छ। जिएलएच के छ भन्दाखेरि यसरी एउटा जुन ब्रेकआउट चाहिँ यसमा भइसकेको छ हैन 285को लेभलमा, र आज चाहिँ त्यसलाई टेस्ट गरेर फेरि पनि बढेको छ। अब हिजोको दिनमा चाहिँ अब सबै घटेकै कारणले पनि जिएलएच पनि घटेको छ, हिजोको दिनमा -3%ले घटेको छ हैन। र अब यसमा के छ भन्दाखेरि 300 भन्दा माथि चाहिँ भोलिको दिनमा टिक्न सक्यो भने फेरि यसमा चाहिँ एउटा बाइकलको रूपमा पनि हामीले लिन सक्यौँ। र अर्को अब अलिकति सेफ खेल्छौँ भने चाहिँ अर्को सपोर्ट लेभल 275को लेभलतिर पनि हेर्न सक्यो। अब टार्गेटहरू यसमा राख्छौँ भने चाहिँ टार्गेट चाहिँ अब निकै माथिको चाहिँ टार्गेट यसमा राख्न सक्छौँ, तर अहिले चाहिँ हामीले यसमा धेरै ठुलो टार्गेट पनि राख्दैनौँ। अहिलेको लागि पहिलो टार्गेट चाहिँ 340देखि 350को चाहिँ टार्गेट चाहिँ राख्न सकिन्छ है त। अब जिएलएसमा चाहिँ अब त्यस्तो टोपी चाहिँ भइहालिँदैन, किन भन्दाखेरि अब टोपी चाहिँ धेरै बढिसकेको स्टकहरूमा चाहिँ टुप्पो टुप्पोतिर किन्दाखेरि हैन, र त्यसलाई टाइमली नै हामीले स्टप लसहरू अथवा प्रोफिट बुकिङहरू त्यसलाई एक्जिट गर्न सकेन भने मात्रै टोपी लाग्यो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। त्यो भएको कारणले अहिले जिएलएस चाहिँ खासै बढेको छैन। त्यसै गरी 200देखि 300को हाइड्रो पावर रहेको छ, त्यो भएको कारणले त्यस्तो डराइहाल्नु पर्दैन है त। र बाँकी हेरौँ, आरएफपिएल भन्नुभएको छ। आरएफपिएल पनि राम्रै भइरहेछ हैन। आरएफपिएल यसरी चाहिँ के भइरहेछ भन्दाखेरि यसरी घटेर हैन यहाँतिर यसो हाम्रो चाहिँ के भइरहेछ भन्दाखेरि एउटा कप एन्ड ह्यान्डल प्याटर्न पनि यसमा हामीले भन्न सक्यो अथवा रिभर्सल प्याटर्नहरू चाहिँ यसमा बनिरहेको छ हैन। र यसमा चाहिँ अब 670को लेभलमा चाहिँ एउटा रिट्रेसमेन्ट बाईको लागि पनि हामीले हेर्न सक्यो हैन। अब यसमा बाई लेभलहरू, डिमान्ड लेभलहरू यहाँ म भन्दै जान्छु यहाँहरूलाई। एउटा 670 भइ नै हाल्यो, अर्को त्योभन्दा अझै तल खोज्ने हो भने चाहिँ 650को पनि अर्को हामीले बाई लेभल खोज्न सक्यो र अर्को भनेको 630 है त। र अब इमिडिएटै बढेर जान्छ बजार, फेरि पनि एग्रेसिभ मोड जस्तो के आउँछ भने 750 भन्दा माथिको पनि एउटा हेर्न सक्यो। र आरएफपिएल चाहिँ के छ भन्दाखेरि अब हाइड्रो पावर रहेको छ हैन, 600-700मा रहेको छ। त्यही भए नि यसमा चाहिँ निकै माथिसम्म अब खेलाडीहरूले माथिसम्म पम्प गरेर यसरी डम्प गरिसकेको र अब फेरि चाहिँ यो बढ्नको लागि हैन फेरि पम्प भएर चाहिँ जानको लागि चाहिँ यो तयारी गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो भएको कारणले यसलाई चाहिँ वाच लिस्टको रूपमा पनि यहाँले राख्न सक्नुहुन्छ है त। र एनजिपिएल र सर्वोत्तम भन्नुभएको छ। एनजिपिएल अब हिजोको दिनमा त राम्रो गएर चाहिँ यसमा पनि सेलिङहरू आएको छ र यसमा फेरि आज चाहिँ अलि माथितिर भएको छ। यसमा इमिडिएट भनेको चाहिँ अब 430 भन्दा तलतिर चाहिँ एउटा राम्रो सपोर्ट लेभल अथवा डिमान्ड लेभलबाट चाहिँ यसमा रिकभरीहरू एक्सपेक्ट गर्न सक्छौँ र आज चाहिँ अलि माथिबाट नै माथि बढेको छ भनेपछि एनजिपिएल चाहिँ अहिले हाइड्रो पावरहरूमा चाहिँ पर्फर्म गरेर बसिरहेको स्टक रहेको छ। त्यो भएको कारणले ठिकै छ यसमा चाहिँ।
अब घट्दाखेरि किन्ने हो भने चाहिँ लेभलहरू भनेको अघि भने जस्तो 430 बिलो एउटा हामीले हेर्न सक्यौँ र अर्को भनेको चाहिँ अब 400 भन्दा तलतिर अब त्यो आउन चाहिँ टाइम लाग्छ हैन। र यसमा चाहिँ अब ब्रेकआउट बाईहरू हामी गर्छौँ भने चाहिँ भोलिको दिनमा चाहिँ अब यो पहिलाको हाई हैन, जुन यो लेभल रहेको छ 460 देखि 70, यसमा चाहिँ एग्रेसिभ भोल्युम सहित चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। तर यो चाहिँ अलिकति रिस्की बाई हुन्छ हैन। त्यो भएको कारणले आफ्नो रिस्क एपिटाइट के कस्तो छ अब हुनेहरूले त्यो एउटा ट्राई गर्न सक्यो, तर नयाँ बाईको लागि चाहिँ अब एकदमै स्टप लसहरू राखेर त्यसरी पनि जान सक्यो है त। आरएफपीएल एनजिपिएल सर्वोत्तम भन्नुभएको छ। सर्वोत्तम अब सिमेन्टीमा रहेको छ हैन। सिमेन्टीहरू चाहिँ अब राम्रो भइरहेको छ आजको दिनमा पनि र सर्वोत्तम अब आज चाहिँ थोरै गिरावट आएको छ, अब एडजस्टेड भइसकेको कारणले हैन। मार्केट क्लोजमा चाहिँ अब यो अलिकति माथितिरै बसिरहेको थियो र शिवम जस्तो त्यस्तो एग्रेसिभ त बढ्न नसके पनि ढिलो चाँडो यसले चाहिँ पहिलाको हाईसम्म पुगिसकेको छ हैन। त्यो भएको कारणले चाहिँ अब यसमा चाहिँ डाउन साइड रिस्कहरू निकै कम देख्न सक्छौँ। त्यही पनि अलिकति सेफ साइडतिर खेल्छौँ भने चाहिँ 900 को रेन्जतिर चाहिँ एउटा बाईको लागि हामीले हेर्न सक्यौँ र भोलिको दिनमा चाहिँ अब 770 भन्दा माथि एउटा राम्रो भोल्युम आयो भने फेरि त्यो चाहिँ एउटा हामीले कन्टिन्युएसन प्याटर्नको रूपमा एउटा ब्रेकआउट बाईको रूपमा फेरि पनि त्यसलाई चाहिँ हेर्न सक्यौँ है त। र टार्गेटहरू चाहिँ अब यसमा हामीले के छ भन्दाखेरि जति बढ्छ त्यसलाई चाहिँ बढ्न दिनुपर्छ हैन। म्यानुफ्याक्चरिङहरू कति जान्छ, सिमेन्टीहरू मजाले गएसम्म चाहिँ हामीले चाहिँ मजाले होल्ड गर्ने त्यसरी चाहिँ जानुपर्ने हुन्छ र बजारले साथ दिएसम्म र त्यसरी जान्छौँ। र बाँकी भनेको यहाँहरूले सोध्नु भएको छ सिजिएच न्यू बाईको लागि भन्नुभएको छ। त्यसै गरी होटलमा रहेको छ सिजिएच हैन। अब सिजिएच चाहिँ के छ भन्दाखेरि चाहिँ सिजिएच होटलहरूमा चाहिँ जुन अहिलेको लागि चाहिँ 1050 तिर एउटा इमिडिएट सपोर्टहरू देख्न सक्यो र टार्गेट चाहिँ अहिलेको लागि 1200 सम्मको सिजिएचमा हामीले राख्न सकिन्छ। र होटलहरू अलिकति त्यसमा चाहिँ अब सिजिएच चाहिँ राम्रो पर्फर्म गरि नै रहेको थियो हैन, तर हिजोको दिनमा चाहिँ अब पर्फर्म गरिरहेको स्टक चाहिँ यसरी घट्नु चाहिँ राम्रो भएन हैन। हिजो -3.4%ले घटेको छ र आज त्यसलाई कभर अप गर्न त्यस्तै एग्रेसिभ बढेको पनि छैन हैन। त्यो भएको कारणले अलिकति सिजिएचमा चाहिँ अब खेलाडी अथवा जो हुनुहुन्छ उहाँहरूले चाहिँ एग्रेसिभ चाँडै नै बढाएर लग्नुपर्ने हुन्छ है त। त्यो उहाँहरूले बढाउन सकेन भने उहाँहरू चाहिँ अब कमजोर हुनु भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ र सिजिएच चाहिँ अन्डर पर्फर्मिङतर्फ चाहिँ जाँदैछ। होटल सेक्टरै अहिलेको लागि चाहिँ त्यस्तो एग्रेसिभ जान सकिरहेको छैन, सोल्टी पनि त्यस्तो जान सकेको छैन भनेपछि सिजिएच पनि फेरि त्यही प्याटर्नतिर चाहिँ जाने त्यो सम्भावना चाहिँ रहन्छ। अब भोलिको दिनमा चाहिँ इमिडिएट 1130 भन्दा माथि गयो भने फेरि पनि जुन राम्रो पर्फर्म गरिरहेको थियो त्यो चाहिँ पर्फर्म गर्छ भन्ने चाहिँ हामीले बुझ्न सक्यौँ। र सपोर्ट बाईहरू 1050 एउटा भइ नै हाल्यो हैन। र अर्को भनेको चाहिँ यसमा 1000 भन्दा बिलो पनि त्यो बाई लेभलहरू चाहिँ हामीले हेर्न सक्यौँ है त उनीहरूले चाहिँ विशेष गरी। त्यसै गरी अरू आरएलएफएल भन्नुभएको छ, त्यसै गरी युएलएचसी फाइनेन्स रहेको छ आरएलएफएल। अब फाइनेन्स चाहिँ आजको दिनमा बढेको छ हैन। यसमा चाहिँ अब आज घट्दाखेरि चाहिँ म आफैले पनि कुरेर बसिरहेको थिएँ हैन, 510तिर आउला कि भनेर, तर 510तिर चाहिँ त्यस्तो धेरै कित्ता पाएन। अब लक्कीले चाहिँ आज 510मा पायो हैन, नभए चाहिँ धेरैले चाहिँ पाएन र आज चाहिँ यो 4%ले बढेको छ। अब फाइनेन्सहरू चाहिँ अपर्च्युनिटी छ भन्ने कुरा यहाँहरूलाई मैले सेयर गरि नै रहेको हुन्छु हैन, किन भन्दाखेरि स्टिल बढेकै छैन। अब बजार 3000 भन्दा माथिसम्म दुई तिनचोटि टेस्ट गर्यो, फाइनेन्सहरू खासै गएकै पनि छैन हैन। तर फाइनेन्सहरू चाहिँ अब बजार भनौँ न पहिलातिर चाहिँ 3000 नपुग्दै फाइनेन्सहरू चाहिँ एग्रेसिभ रूपमा कहाँदेखि कहाँ पुगिसकेको हुन्थ्यो, तर यो पालि चाहिँ त्यो पुगेको छैन। त्यो भएको कारणले सबै हरेकपल्ट चाहिँ हिस्ट्री रिपिट्स हुँदैन, बजारको माहौल के भइरहेछ त्यो अनुसार चाहिँ भइरहेको हुन्छ र ठिकै छ। अब आरएलएफएल आजको दिनमा चाहिँ बढेको छ। अब यसमा अलिकति भोलिको दिनमा चाहिँ 550 माथि गयो भने हैन, 550 देखि 60 माथि गयो भने फेरि पनि अर्को बाई कलको रूपमा हामीले लिन सक्यौँ। र फाइनेन्सलाई पनि अब हाई भोलाटाइल हुने भएको कारणले हैन घटेको बेला हेर्दाखेरि चाहिँ बेस्ट हुन्छ। अब बढेको बेला चाहिँ अब जे पनि हुन पायो हैन, टोपी पनि हुन पायो, तर अब यसमा अहिले तत्काललाई त भइ नै हाल्दैन, किन भन्दाखेरि अहिले यो खासै बढेको छैन हैन। त्यो भएको कारणले अहिलेको लागि चाहिँ ठिकै छ आरएलएफएलहरू पनि। र आरएलएफएल पछि अब युएलएचसी र केपिसिएल हेरौँ, दुईटा हाइड्रो पावर रहेको छ। अप्पर लाहोर रहेको छ। युएलएचसी चाहिँ अब बढेको छैन, अस्तितिर एकचोटि चाहिँ बढ्यो हैन, र अहिलेलाई चाहिँ इमिडिएट सपोर्ट लेभलबाटै बढेको छ, 490-95को लेभलबाट बढेको छ भनेपछि अहिले ठिकै छ यसमा। र अर्को अब अझै लोतिर हेर्छौँ भने चाहिँ यसमा 470को पनि एउटा बाई लेभलहरू चाहिँ हामीले हेर्न सक्यौँ हैन। र युएलएचसी चाहिँ ठिकै छ हैन। अब पहिलातिर चाहिँ एउटा वाच लिस्टको रूपमा पनि यहाँहरूलाई मैले सेयर गरेको थिएँ यसरी नबढ्नुभन्दा अगाडि नै हैन। त्यो भएको कारणले अब हुनेहरूले चाहिँ अब मिल्छ भने अझै आजको लोभन्दा तल पाउला कि भनेर हेर्ने हो। नभए चाहिँ यसमा चाहिँ अब नयाँ बाईको लागि चाहिँ 540 भन्दा माथि चाहिँ एउटा राम्रो भोल्युमसहित ब्रेकआउट गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि चाहिँ यसलाई हामीले टार्गेट चाहिँ 640 सम्मको एउटा टार्गेट चाहिँ राख्न सक्छौँ है त। र केपिसिएल सोध्नु भएको छ। अब केपिसिएल चाहिँ अलिकति खेलाडीवाला स्क्रिप्ट रहेको छ होइन। अब केपिसिएलमा चाहिँ म आफैले पनि धेरै ट्र्याक गरिरहेको हुन्थेँ, तर टिएमएस हेर्दाखेरि अलिकति यसमा चाहिँ शङ्कास्पद देखिन्छ, कहिले के हुने कहिले के हुने होइन। त्यो भएको कारणले केपिसिएलबाट चाहिँ म अलिकति टाढा नै बसिरहेको हुन्छु र हिजोको दिनमा पनि त्यस्तै भएको छ होइन। एकदमै भोलाटाइल आएको छ। हिजोको दिनमा एकैचोटि तल घटेर पछि फेरि यसरी बढेको छ, भोल्युम पनि निकै राम्रो आएको छ, अब म्याचिङ पनि देखिन्छ होइन। त्यो भएको कारणले केपिसिएलमा चाहिँ धेरै समयदेखि चाहिँ मैले ट्रेड नलिएको अथवा इन्भेस्ट नगरेको चाहिँ भएको छ होइन। किन भन्दाखेरि टिएमएसहरू हेर्दाखेरि अथवा यसको जुन तरिकाको प्राइस मुभमेन्टहरू छ त्यो चाहिँ अलिकति शङ्कास्पद रहेको छ, नेचुरल छैन, एकैचोटि बढ्ने घट्ने होइन। तर कारोबार पनि निकै राम्रो आइरहेको हुन्छ। अब कसरी होइन त्यो भइरहेको हुन्छ त्यो चाहिँ एकदमै च्यालेन्जिङ नै रहेको हामीले देख्न सक्छौँ केपिसिएलमा चाहिँ है त। त्यो भएको कारणले अब सबै स्टकहरू चाहिँ हामीले ट्रेड गर्नै पर्छ, त्यसै गरी किन्नै पर्छ भन्ने हुँदैन होइन। प्रत्येक स्टकहरूको चाहिँ बिहेभियर हुन्छ, त्यो बिहेभियर चाहिँ विशेष गरी चाहिँ त्यो खेलाडी जोसँग चाहिँ धेरै होल्डिङहरू हुन्छ अथवा त्यो नम्बर अफ पिपुल ग्रुप भन्नु पर्यो होइन, उहाँहरूको चाहिँ त्यो बिहेभियर कस्तो छ त होइन, त्यो अनुसार चाहिँ स्टकले चाहिँ प्राइसको मुभमेन्टहरू बनाउने हुन्छ। तर केपिसिएल चाहिँ अलिकति मलाई चाहिँ पर्सनल्ली चाहिँ अलिकति चित्त नबुझ्ने टाइपको चाहिँ रहेको छ होइन। सबै स्टकहरू चाहिँ त्यो भएको कारणले आफ्नो आफ्नो रोजाइमा चाहिँ त्यसरी चाहिँ पर्छ है त। अब केपिसिएलमा त्यो भएको कारणले टेक्निकल्ली जाँदाखेरि चाहिँ यसमा अलिकति टेक्निकल्ली जानुभन्दा पनि टेक्निकल्ली चाहिँ अलिकति फेल खान सक्ने सम्भावना चाहिँ रहन्छ यसमा है त। त्यही पनि अब यसमा अलिकति हेर्छौँ भने सपोर्ट लेभलहरू 580 को छ होइन। इमिडिएट यसमा चाहिँ अब ब्रेकआउटहरू भइरहेको छ, 640 भन्दा माथिको ब्रेकआउट छ, अहिले लगातार बढिरहेको छ। त्यो भएको कारणले चाहिँ अहिले यसमा केही समय नयाँ बाई हो भने पनि हामीले चाहिँ वेटै गर्नुपर्ने छ है त। र यही नै छ यहाँहरूले सोध्नुभएको स्टकको। त्यसै गरी आज बजारमा निकै पिङ खेलेको होइन, हाई भोलाटाइल भएको सम्पूर्ण जानकारी होइन यहाँहरूलाई मैले सेयर गरेँ। र यहाँहरूले युट्युबतिर त्यसै गरी टिकटकतिर सोध्नु भएको स्टकको एनालाइसिस पनि कभर गर्ने मैले प्रयास गरेँ, कभर गर्ने ट्राई गरेँ। र आगामी दिनहरूमा पनि यसै गरी अझै बजारको माहौल के कस्तो भइरहेछ, स्ट्राटेजीहरू कस्तो बनाउँदा उचित हुनसक्छ र वाचलिस्टहरू पनि यदि बजारले दियो भने कस्तो कस्तो बनाउन सकिन्छ भन्ने कुरा पनि यहाँहरूलाई म सेयर गर्दै नै जान्छु। यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।